एउटा कुरा त स्थानीय तहमा हामी राजनीतिक ढङ्गले चल्यौँ भने त्यसको नराम्रो असर देखिन्छ। एउटा कुरा त हामी कहाँ राजनीतिक संस्कार संस्थागत ढङ्गले संस्थागत भइसकेको चाहिँ छैन। हामी सानो कुरालाई पनि ठुलो बनाउने र राजनीतिक प्रतिशोधको कारणले, राजनीतिक प्रतिस्पर्धाको कारणले विकासलाई राजनीतिकरण गर्ने जुन हाम्रो परिपाटी छ त्यसबाट हामी माथि उठ्न सक्यौँ र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने यो समस्या आउँदैन। त्यसको हुनाले हामीले गर्ने सेवा र हामीले जनतालाई प्रदान गर्ने डेलिभरी, जनताका समस्याहरूप्रतिको हाम्रो जवाफदेही जिम्मेवारीले नै हामी साझा व्यक्तित्व हो भन्ने मलाई लाग्छ। हामी एउटा कुनै दल विशेषबाट निर्वाचित भए पनि हामी दलगत ढङ्गले अगाडि बढ्यौँ भने आम नागरिकको अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। त्यसको हुनाले हामी वास्तवमा स्थानीय तह भनेको राजनीतिक रूपमा सचेत हुनुपर्छ। जस्तो सेना राजनीतिको बारेमा जानकारी राख्छ, मसिनो विश्लेषण गर्छ, तर राजनीतिमै ऊ आउँदैन। त्यस्तै गरी हाम्रो भूमिका पनि हामी जो जिम्मेवारीमा छौँ, हामीले गर्ने असल राम्रा कामले पार्टीलाई फाइदा पनि होस् र हामीले गर्ने गलत क्रियाकलापले पार्टीलाई घाटा पर्छ, यो कुरा हामी सचेत छौँ। तर पनि हामी राजनीतिक ढङ्गले राजनीतिक दलको गलत प्रक्रियाबाट हामी माथि उठ्नै पर्छ। र जसरी अघि मैले सेनाको बारेमा भने, सेनाले राजनीतिको बारेमा जानकारी राख्नै पर्छ, त्यसको विश्लेषण गर्नै पर्छ, दिशा कता जान्छ भनेर उसले आफ्नो एनालाइसिस विज्ञता चाहिँ देखाउनै पर्छ। तर पनि सिधै ऊ राजनीतिमा सञ्चालित हुँदैन। त्यसै गरी हामी पनि राजनीतिको बारेमा हेक्का राख्ने, जानकारी राख्ने, यसका संवेदनशीलताहरू बुझ्ने र यसले पार्ने प्रभावहरूको बारेमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले व्यवस्थापन गर्नै पर्छ। तर यसको अर्थ यो होइन कि हामी राजनीतिकरण गऱ्यौँ भने त्यसको दुष्परिणाम निस्किन्छ भनेर हामी त्यही ढङ्गको व्यवस्थापनमा हामी लागेका छौँ र लाग्नुपर्छ।
पक्कै पक्कै सर। अब पक्कै स्थानीय तहदेखि स्थानीय सरकार, स्थानीय जनता, स्थानीय नागरिक या राजनीतिक दलका कार्यकर्ता स्थानीय तहदेखि नै सफा मन खुला हृदयले चाहिँ एउटा जनसेवा होइन, त्यो भावनाले अघि बढियो भने पक्कै पार्टीको माथिल्लो तहसम्म या केन्द्रीय सरकारसम्म त्यसको सकारात्मक प्रभाव पर्न सक्छ।